मलेसियामा जारी एसिसी U–16 इस्ट जोन कप क्रिकेट प्रतियोगिता अब सेमिफाइनल चरणमा प्रवेश गरेको छ। उक्त चरणमा नेपालले आयोजक मलेसियासँग भिड्ने पक्का भएको छ। यी दुई टिमबीचको प्रतिस्पर्धा बिहिबार बिहान 7:45 देखि सुरु हुने तालिका छ। नेपाल समूह चरणमा चारवटै खेलमा सहज जित निकाल्दै सेमिफाइनलमा भिड्न लागेको हो। उत्कृष्ट प्रदर्शनसहित अपराजित यात्रा तय गरेको नेपाल अहिले उपाधितर्फ मजबुत टिमका रूपमा हेरिएको छ। नेपालले समूह चरणमा पहिलो खेलमा सिङ्गापुरलाई 6 विकेट, दोस्रो खेलमा जापानलाई 9 विकेटले पराजित गर्यो। तेस्रो खेलमा इन्डोनेसिया विरुद्ध 370 रन र चौथो तथा अन्तिम खेलमा भुटानलाई 298 रनले हराउँदै नेपालले आफ्नो शानदार लय जारी राख्यो। जारी प्रतियोगितामा नेपालका ब्याटरहरूले विशेष छाप छोडिरहेका छन्। नेपाली टिमका मध्यक्रमका ब्याटर रौनक श्रीवास्तवले 4 खेलमा 1 शतक र 1 अर्धशतकको मद्दतमा सर्वाधिक 296 रन बनाएका छन्। भुटान विरुद्धको खेलमा उनले 132 बलमा 16 चौका र 5 छक्काको मद्दतमा 168 रनको कीर्तिमानी इनिङ खेले। यस्तै ओपनिङ ब्याटर प्रसिद्ध जैसी पनि उत्कृष्ट फर्ममा छन्। उनले 4 खेलमा 1 शतक र 1 अर्धशतक सहित 227 रन बनाएका छन्। उनी पनि शीर्ष रनकर्ता सूचीको दोस्रो स्थानमा छन्। यस्तै नेपालका कप्तान तथा स्पिनर विपिन प्रसाद शर्माले उत्कृष्ट बलिङ गरिरहेका छन्। उनले 4 खेलमा 15 विकेट लिँदै बलिङतर्फको सूचीमा शीर्ष स्थानमा नाम लेखाएका छन्। उनले 2 खेलमा 4-4 र 1 म्याचमा 5 विकेट लिँदै उत्कृष्ट इकोनोमी कायम राखेका छन्। समूह चरणमा देखिएको नेपालको एकतर्फी प्रदर्शनले उपाधितर्फको यात्रा सजिलो हुने संकेत गरिरहेको छ। सेमिफाइनल जस्तो महत्त्वपूर्ण खेलमा पनि नेपालका प्रमुख खेलाडी आफ्नो लय कायमै राख्नेमा टोली विश्वस्त छ। नेपालले यसअघि सन् 2023मा मलेसियालाई हराउँदै उपाधि जितेको थियो। इस्ट जोन कपमा नेपाल लगातार 3 पल्ट च्याम्पियन बनिसकेको छ र यसपालि पनि नेपाली टिम सहजै उपाधि जित्ने योजनामा छ। नेपाल के त्यसमा सहजै सफल हुन सक्ला त? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।